प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। देशको राजनीति बीपीले अपनाउनु भएको नीतिको जगमा उभिएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। बीपीलाई बुझ्न नसक्दा राजसंस्था नागार्जुनको जंगलमा थन्किएको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको दावी, पूर्व पश्चिम राजमार्गको कल्पना बीपीको हो। बीपीले नेपाली जनतालाई रैतीबाट मालिक बनाउनु भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली कांग्रेसका नेता दीपक खड्काको जिकिर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनु संविधानको भावना विपरीत हुने नेपाली कांग्रेसका 5 पूर्व पदाधिकारीहरूको जिकिर। पार्टीले निर्णय गरेर पूर्व राष्ट्रपतिलाई अहिलेकै सम्मानित स्थानमा राख्नुपर्ने पूर्व कानून मन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य पदम गिरीको जिकिर। देउवाले बाल नदिएपछि असन्तुष्ट सात भाइको एक स्वर, संस्थापन पक्षका सात भाइले खोजे उत्तराधिकारी। देउवाले भने मैले कसैलाई ग्रीन सिग्नल दिएको छैन। डाक्टर शेखर कोइरालाको आरोप, एमाले कांग्रेसको कोर भ्यालुमा आक्रमण गर्यो। संसदमा कविता, जनतालाई शास्ति, मन्त्री प्रधानमन्त्री भ्रष्टाचारमा मस्ती। प्रधानमन्त्रीले भ्रष्टाचारको गाला मुसारेर मन्त्री परिषदमा राख्नुहुन्छ, नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरको टिप्पणी। आले मगरले भने भ्रष्टाचारीको मुख हेर्दिन भन्ने साइनबोर्ड फालिदिए हुन्छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको एक वर्ष बीमा सहज, जटिल रोगको उपचार निशुल्क, सुशासन र संस्थागत सुदृढीकरण सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। कुलिङ पिरियड लागू हुन्छ, यसमा कम्प्रोमाइज गरिँदैन, कांग्रेसको अडान। कुलिङ अफ पिरियडमा एमालेको व्यवहारबाट कांग्रेस नेताहरू सशङ्कित। महामन्त्री विश्वप्रकाश शर्माको चेतावनी, एमाले राष्ट्रिय सभामा कुलिङ पिरियडको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउँछ। कुलिङ पिरियड लागू हुनैपर्छ, यसमा कम्प्रोमाइज हुन सक्दैन। सहकारी पीडितको बचत फिर्ताको माग गर्दै मोटरसाइकल र्याली, 16 समस्याग्रस्त सहकारीको सूची प्राधिकरणमा बुझाइयो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको एक वर्ष बीमा सहज, जटिल रोगको उपचार निशुल्क। नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नरहेको मन्त्री प्रदीप पौडेलको भनाई। मृगौलाका बिरामीलाई 8.5 लाखसम्मको सहुलियत। बालिका बलात्कार आरोपमा 64 वर्षीय वृद्ध पक्राउ। ठमेलबाट 2 केजी सुनसहित 2 चिनिया नागरिक पक्राउ। 4 लाख सहित 3 क्रिप्टो कारोबारी पक्राउ। हरि भट्टराई आफ्नो टिमलाई अलपत्र पारेर मलेसिया भागेको विशाल भण्डारीको आरोप। प्रभावित र वैदेशिक रोजगारमा रहेकालाई बन्दीपुर केबुल कारको आइपिओ खुल्यो। सुन तोलामा 1800 रुपियाँ बढ्यो। चाँदीको मूल्यमा नयाँ रेकर्ड। मंगलबार 80 अङ्क बढ्यो शेयर बजार, 20 अर्ब नाघ्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा ढाकामा सैनिक विमान दुर्घटना, 25 बालबालिका सहित 27 जनाको मृत्यु। इजरायली सेनाद्वारा सहायताको पर्खाइमा रहेका 73 प्यालेस्टिनीको हत्या। इजरायली आक्रमणबाट गाजामा मृत्यु हुनेको संख्या 59,000 नाघ्यो। भारतमा वर्षासँग सम्बन्धित घटनामा 18 जनाको मृत्यु। खेलखबरमा साफ अन्डर 20 महिला च्याम्पियनसिप खेलेर नेपाली टिम स्वदेश फर्कियो। पुणेमा राई साफ अन्डर 20 च्याम्पियनसिपको सर्वाधिक गोलकर्ता। र नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली लुम्बिनी लायन्सको नयाँ लोगो सार्वजनिक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवस विविध कार्यक्रमका साथ मनाइयो। यस सम्बन्धी प्रसङ्गबाट। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी 43औं स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्मृति दिवसको अवसर पारेर नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा बीपी स्मृति स्वास्थ्य प्रतिष्ठान, बीपी स्मृति अस्पताल, बीपी कोइराला स्पोर्ट्स एकाडेमी तथा खेलकुद विभागले विचार गोष्ठीको आयोजना गरेको थियो। गोष्ठीका साथै वसुन्धरामा आयोजित कार्यक्रममा निशुल्क स्वास्थ्य परीक्षण, रक्तदान कार्यक्रम तथा फलफूल वितरण समेत गरिएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाको लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रमसम्म 2039 साल साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। कोइरालाको जन्म विक्रमसम्म 1971 भदौ 24 गते भएको हो। विक्रमसम्म 2015 को संसदीय निर्वाचनपछि विक्रमसम्म 2016 जेठमा उहाँ पहिलो निर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उहाँका 3 घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई र बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। उनका 2 कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशको अहिलेको राजनीति बीपी कोइरालाले अपनाउनु भएको राजनीतिको जगमा उभिएको बताउनु भएको छ। मंगलबार 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सभापति देउवाले बीपी कोइरालाको संघर्ष र मूल्य मान्यताले देश र कांग्रेसलाई आजको स्थितिमा ल्याएको बताउनु भएको हो। पूर्व प्रधानमन्त्री देउवाले देशमा मुद्दा लगाइएको अवस्थामा भारत निर्वाचनमा बसेर संघर्ष गरिरहनुभएका बीपी राष्ट्रियता कमजोर भयो भनेर स्वदेश फर्कनु चान्चुने कुरा नभएको उल्लेख गर्नुभयो। देउवाले आफूहरू राजनीतिका कठिन दिन भोगेर र संघर्ष गरेर अहिलेको अवस्थामा आएको उल्लेख गर्दै अहिलेको उपलब्धि जोगाउन कांग्रेस बलियो बन्नुपर्ने धारणा राख्नुभयो। बलियो कांग्रेस र राष्ट्रिय शक्तिहरूबीचको मिलमिलापले राष्ट्र समृद्ध हुने उहाँको भनाइ थियो। राजनीतिक स्वार्थभन्दा राष्ट्रिय एकता मुलुकको लागि सामाजिक सद्भावका धेरै ठूलो कुरा भएको बीपीको भनाइ उद्धृत गर्दै देउवाले यसबाट हामी सबैले शिक्षा लिनुपर्ने बताउनुभयो। कोइराला राजनीतिज्ञ मात्रै नभई साहित्यको क्षेत्रमा समेत चम्किलो तारा भएको बताउनुभयो। उहाँले प्रजातान्त्रिक समाजवादको चिन्तक रहनुभएका बीपी कोइरालाको राजनीतिक र साहित्यिक चिन्तन मात्र नभई आधुनिक नेपालका समेत निर्माता भएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बीपी कोइरालालाई बुझ्न नसकेका कारण नेपालको राजसंस्था अहिले नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गर्नुभएको छ। 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा मंगलबार बीपी स्मृति अस्पताल वसुन्धरामा आयोजित देश विकास र देशवासीको उन्नतिको आधार बीपी विचार विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। शर्माले राजा र मेरो गर्दन जोडिएको छ भन्ने बीपीको विचारलाई राजसंस्थाले अपव्याख्या गरेको बताउनुभयो। त्यसको परिणाम नेपालमा राजसंस्थाको समेत अन्त भएको उहाँको दावी छ। उहाँले बीपी कोइरालालाई बुझ्ने सवालमा नेपालमा धेरै नै कमजोरी भएको उल्लेख गर्नुभयो। बीपी कोइरालालाई सही मानेमा जति चाँडो जति सही मानेमा बुझ्न सकिन्छ त्यति चाँडो देशको उन्नतिलाई सहज बनाउन सकिन्छ। बीपी कोइरालालाई बुझ्ने सवालमा, बीपी कोइरालालाई चिन्ने सवालमा, बीपी कोइरालालाई आत्मसात गर्ने सवालमा नेपालको भिन्न भिन्न शक्तिहरूबाट कमजोरी भएको छ। महामन्त्री शर्माले भन्नुभयो, हामीबाट भएको एउटा कमजोरी छ। नेपालको कम्युनिस्ट आन्दोलनले बीपी कोइरालालाई बुझ्ने सवालमा अर्को कमजोरी छ। राजसंस्थाले राजाहरूले गर्ने कमजोरीको अर्को पाटो छ। नेपाली कांग्रेसले पनि बीपीलाई उचित ढंगले बुझ्न नसकेको र नेपालका कम्युनिस्ट पार्टी र राज संस्थाबाट पनि बीपीलाई बुझ्ने सवालमा कमजोरी रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले पूर्व पश्चिम राजमार्गको कल्पना विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभएको बताउनु भएको छ। बीपी कोइराला बीपी संग्रहालय सुन्दरीजलमा मंगलबार बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजा महेन्द्रले राजमार्गको निर्माण गर्नुभए पनि कल्पना बीपीको रहेको बताउनुभयो। उहाँले अहिले देश धेरै विकसित भइसकेको भन्दै अझै परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। नेपालमा जनताको सेवाको लागि सबैभन्दा धेरै काम गर्ने व्यक्ति बीपी भएको दावी गर्दै देशको लागि बीपीले गर्नुभएको काम जति अरू कसैले पनि गर्न नसकेको बताउनुभयो। सांसद कोइरालाले विकासका लागि बीपी कोइरालाले धेरै काम गर्नुभएको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाली कांग्रेसका नेता दीपक खड्काले बीपी कोइरालाले नेपाली जनतालाई रैतीबाट मालिक बनाउने काम गर्नुभएको बताउनु भएको छ। बीपी संग्रहालय सुन्दरीजलमा मंगलबार बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बीपीले नेपाली कांग्रेसको नेताको रूपमा लामो सङ्घर्ष गर्नुभएको परिणामत अहिलेको व्यवस्था आएको बताउनुभयो। उहाँले विश्वेश्वर प्रसाद कोइरालाले नेपालको माटो छोएर प्रतिपादन गर्नुभएको सिद्धान्त सहज रहेको र सबैले बुझ्ने किसिमको रहेको बताउनुभयो। सांसद खड्काले देशलाई ऐक्यबद्धता गर्ने प्रयासमा नै आफ्नो जीवन गुमाउनु परेको बताउनुभयो। नेपाली कांग्रेसका 5 पूर्व पदाधिकारीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनु संविधानको भावना विपरीत हुने भन्दै सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार बिहान देउवा निवास बुढानीलकण्ठमा पुग्नुभएका पूर्व उपसभापतिद्वय गोपालमान श्रेष्ठ र विजय कुमार गच्छदार, पूर्व महामन्त्रीद्वय प्रकाशमान सिंह र कृष्णप्रसाद सिटोला तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले भण्डारी सक्रिय राजनीतिमा आउन नहुने बताउनु भएको हो। भेटमा सहभागी श्रेष्ठले आफूहरूले सभापति देउवालाई पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउन नहुने बताएको जानकारी दिनुभयो। उहाँ पूर्व राष्ट्रपति भण्डारी फेरि राजनीतिमा आएर गणतन्त्रलाई मजाक बनाउनु भएन। आफूहरूले देउवालाई सम्झाएको विषय उद्धृत गर्दै श्रेष्ठले भन्नुभयो, आएमा हामीले बनाएको संविधानको भावना विपरीत हुन्छ। भण्डारी पुनः राजनीतिमा फर्के राजनीतिक बेइमानी हुने पनि काङ्ग्रेसका 5 भाइको भनाइ छ। राजनीतिमा राष्ट्रपतिभन्दा माथिल्लो पद के हुन्छ? केही पनि हुँदैन। त्यो पदमा पुगेपछि के पदमा पुग्नका लागि पुनः राजनीतिमा फर्कने? श्रेष्ठले भन्नुभयो, तसर्थ फेरि राजनीतिमा आएमा त्यो राजनीतिक बेइमानी हुन्छ। यो विषय हामीले सभापतिलाई भनेका छौँ। जवाफमा देउवाले यसबारे प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जानकारी गराइसकेको बताउनु भएको थियो। आफू पनि राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्कन हुन्न भन्ने मान्यता राख्ने व्यक्ति भएको देउवाले बताउनु भएको श्रेष्ठले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरिसक्नु भएको छ। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा आफ्नो धारणा राख्ने क्रममा पूर्व कानून मन्त्री समेत रहनुभएका केन्द्रीय सदस्य पदम गिरीले राष्ट्रपति भइसकेका व्यक्तिले पार्टीको राजनीतिमा फर्कने कुरा परिकल्पना नगरिएको बताउनु भएको छ। गिरीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण र एमालेको राजनीतिमा पुनः क्रियाशील हुने घोषणा व्यक्तिगत नहुने भन्दै पार्टीले संस्थागत निर्णय गर्नुपर्ने बताउनु भएको हो। उहाँले भण्डारीलाई पार्टीले निर्णय गरेरै रोक्नुपर्ने र सम्मानित स्थानमा राख्नुपर्ने बताउनुभयो। बैठकमा गिरीले नेकपाको महाविपत्ति र 2079को महागठबन्धनसँग लडेर केपी शर्मा ओलीकै नेतृत्वमा एमाले लोकप्रिय मतको पहिलो बनेको भन्दै मिसन 84 को लागि ओलीकै नेतृत्वमा पार्टी एकताबद्ध भएर जानुको विकल्प नरहेको बताउनुभयो। उहाँले अहिले पार्टीमा यो वा त्यो धुरी बनाउनु भन्दा केन्द्रीकृत नेतृत्वमा अघि बढ्न आह्वान गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण निर्णय गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै 7 जना नेताले असन्तुष्टि व्यक्त गरेका छन्। काङ्ग्रेसका पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, विजय कुमार गच्छदार, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार बिहान बुढानीलकण्ठमा सभापति देउवालाई भेटेर एक स्वरमा असन्तुष्टि जनाएका हुन्। पूर्व उपसभापति श्रेष्ठले देउवासँग पहिला महत्त्वपूर्ण निर्णय गर्दा परामर्श गर्नुहुन्थ्यो, अहिले किन गर्न छोड्नुभयो भनेर सोधेको जानकारी दिनुभयो। हामीले सभापतिजीलाई पहिला केही निर्णय गर्दा परामर्शका लागि बोलाउनुहुन्थ्यो, हामी आएर परामर्श दिन्थ्यौँ, त्यसले राम्रै काम गरेको थियो। आफूहरूले देउवालाई भनेको विषयबारे श्रेष्ठले भन्नुभयो, अहिले बोलाउन छोड्नुभयो किन हो? बोलाएर छलफल गर्दा राम्रो हुन्छ, उपयुक्त परामर्श अनुसार अगाडि बढ्दा निर्णय अझ बढी परिपक्व हुन्छ। उहाँहरूको मुख्य असन्तुष्टि मन्त्री लगायतका राजनीतिक नियुक्तिमा थियो। काङ्ग्रेस सरकारमा गएपछिका एक वर्षमा भ्रष्टाचार मौलाएको, भ्रष्टाचार गरेका काण्डहरू बाहिर आउँदा पनि कारवाही हुन नसकेको नेताहरूले देउवालाई सम्झाएका थिए। नियुक्तिमा परामर्श गर्नुहोस्, श्रेष्ठले आफूहरूले देउवासँग राखेको भनाइबारे भन्नुभयो, काङ्ग्रेस सरकारमा गएपछि भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचारका घटना बाहिरिएका छन्, कारबाही भएको छैन भन्यौँ। भ्रष्टाचार गर्नेलाई आफ्नो र अर्काको नभनी छानबिन गरी दोषी देखिएमा कानुनी कारबाहीको दायरामा ल्याउनुपर्ने उनीहरूले बताएका थिए। जवाफमा देउवाले उपयुक्त समयमा उपयुक्त परामर्श गर्ने बताउनु भएको श्रेष्ठले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस संस्थापन सात भाइले पार्टी सभापति शेरबहादुर देउवाको उत्तराधिकारी खोजी थालेका छन्। सोमबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा भएको भेलामा 15औं महाधिवेशनमा आफूभित्रबाटै नेतृत्व हुनुपर्ने निष्कर्ष निकालेर सभापति शेरबहादुर देउवालाई भेट गरेका हुन्। हिजो भेला भएका 7 मध्ये 5 नेताहरू बुढानीलकण्ठ पुगेका थिए। सिंहसहित विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाश शरण महत र विजय कुमार गच्छदार सहभागी थिए। तर आज कोइराला र निधि गएनन्। बुढानीलकण्ठ पुगेका नेता श्रेष्ठले सभापतिलाई आफूहरूलाई अन्याय नगर्न आग्रह गरेको बताउनुभयो। नेता श्रेष्ठले भन्नुभयो, तपाईँले कुनै पनि निर्णय गर्दा हामीलाई पनि बोलाएर परामर्श गर्नुहोस्, तपाईँ भनेर लागेका साथीहरूको संरक्षण गर्ने जिम्मा पनि तपाईँकै हो। उहाँले देउवासँगको भेटमा गच्छेदार पुरानो कुरा पनि कोटाएको पनि बताउनुभयो। उहाँले भन्नुभयो, विजयजीले पार्टी फुट्दा र राजा ज्ञानेन्द्र हस्तक्षेप गरेर सङ्कट परेर उहाँ जेल परेको बेलामा साथ दिएको, 11औं महाधिवेशन सम्पन्न गरेर निर्विरोध सभापति पनि बनाएको कुरा पनि उठ्यो। पछि देउवाबाट आफूलाई न्याय नभएको कुरा पनि राखेको श्रेष्ठले बताउनुभयो। उहाँले थप्नुभयो, 15औं महाधिवेशनको नेतृत्वबारे पनि छलफल भयो। हामीले तपाईँलाई कसैलाई ग्रीन सिग्नल दिनुभयो भनेर कोही हिँडिरहेका छन् के हो भनेर कुरा उठायौँ, तर उहाँले मैले कसैलाई ग्रीन सिग्नल दिएको छैन भन्नुभयो। त्यही प्रसङ्गमा आफूले 14औं महाधिवेशनमा आकांक्षा राख्दा बालुवाटार बोलाएर 15औं महाधिवेशनमा सहयोग गर्ने बाचा गरेको स्मरण गरेको पनि बताउनुभयो। उहाँले थप्नुभयो, उहाँले 14औं महाधिवेशनमा अहिले मलाई सघाउनुहोस्, 15औंमा म तपाईँलाई सहयोग गर्छु भन्नुभएको थियो। त्यसबेला भाउजू पनि सँगै हुनुहुन्थ्यो। उहाँलाई 10औं महाधिवेशनदेखि नै सहयोग गर्दै आएको हुँ। पार्टी फुट्दा होस् वा अन्य सङ्कटमा उहाँलाई कफन बाँधेर सहयोग गरे। उनले आफूहरूको भेलाले इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको पछिल्ला गतिविधि महत्त्व दिन लायक नभएको निष्कर्ष निकालेको पनि बताए। उहाँले भन्नुभयो, उहाँले सफल हुने काम गरिराख्नु भएको छैन। सभापति र शेखरबीच एक कार्यक्रममा भेट भएको थियो। पार्टीमा यस्ता गतिविधि भइरहन्छ। उहाँका मान्छेहरूले बोल्दा पनि मर्यादित ढङ्गले बोल्नु पर्यो। काङ्ग्रेसको 15औं महाधिवेशन अझै अनिश्चित छ, तर नेताहरूले महाधिवेशन लक्षित गरेर नेतृत्वको दौड थालिसकेका छन्। देउबालाई अर्को कार्यकाल नेतृत्वमा आउन विधानले छेक्ने भएकाले संस्थापन पक्षका नेताहरूले आफूभित्रबाटै उत्तराधिकारी रोक्न दबाब दिइरहेका छन्। यसअघि पनि यी 7 शहीद 11 भाइ बुढानीलकण्ठ पुगेर उत्तराधिकारी तोक्न दबाब दिएका थिए, तर देउबाले अहिलेसम्म मुख खोलेका छैनन्। इतर पक्षबाट नेतृत्वका लागि डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले पनि आफ्नै तयारी गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको कोर भ्यालुमा एमाले आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। बीपी स्मृति दिवसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कोइरालाले सरकारमा एउटै पार्टीको नेतृत्व नहुने स्थितिमा मिलेर सरकार बनाउने कुरा राम्रो भए पनि आफ्नो महत्त्व काङ्ग्रेसले बिर्सन नहुने बताउनु भएको हो। अहिले काङ्ग्रेसको महत्त्वमाथि कम्युनिस्टहरूले आक्रमण गरिरहेको उहाँको भनाइ थियो। कुलिङ अफ पिरियडमा काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुलिङ पिरियड हटाउने र ढिलो गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताउन सक्नुपर्ने उल्लेख गर्नुभयो। सांसद कोइरालाले भन्नुभयो, हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हाम्रो बेसिक कोर भ्यालुजमा कम्युनिस्टहरूले एमाले आक्रमण गर्दा हामी बोलिरहेका छैनौँ, दुःख त्यहाँ लागिरहेको छ। हामीले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले हामीले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि भएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूको गल्ती छैन भनेर म भन्दिनँ, मेरो पनि गल्ती छ, किन हेरेनौ त्यो? उहाँले थप्नुभयो, राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिले किन हेरेर पठाएनन्, उनको गल्ती छ। हस्ताक्षर गर्ने अनि नहेर्ने अनि गल्ती भयो भन्ने हाम्रो पनि गल्ती छ, तर सच्याउने नाममा राष्ट्रिय सभाले उल्टै एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली काङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन? यो कुरा हामीले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीलाई। सांसद कोइरालाले भूमि सम्बन्धी विधेयक पारित गर्न किन हतार भएको भन्दै प्रश्न गर्नुभयो। भूमि विधेयकमाथि छलफल गर्न एमाले सांसदहरू डराइरहेको उहाँको आरोप छ। सांसद कोइरालाले भन्नुभयो, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाफ नेपाली काङ्ग्रेसका साथीहरूलाई चाहिन्छ। मन्त्रीजीहरू यही हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, क्याबिनेटमा बोल्नु पर्यो, कहीँ न कहीँ त फरक छ भन्ने देखाउनुपर्छ। सबैभन्दा गम्भीर विषय संवैधानिक परिषदमा जसरी राष्ट्रिय सभाले पास गरेको छ त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भए जोसुकै प्रधानमन्त्री हुन्, अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्री भए पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट के हो भने संवैधानिक परिषदमा जो व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्दछन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबै सिनियर मान्छेहरूलाई ल्याउँछन् भनियो। के भयो बताउँ? प्रतिनिधि सभाले पास गर्यो, अपर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो। राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले समसामयिक विषयमा कटाक्ष गर्दै संसदमा कविता सुनाउनु भएको छ। सामान्यतया संसदमा सांसदहरूले नागरिकका गुनासा र समय सान्दर्भिक विषयमा सदन र सरकारको ध्यानाकर्षण गराउन आफ्ना कुरा राख्ने गर्दछन्। तर मंगलबार राष्ट्रिय सभामा बोल्दै सांसद सुनारले भने कविता मार्फत सरकारलाई कटाक्ष गर्नुभएको छ। मंगलबार शून्य समयमा बोल्दै उहाँले जनताहरू समस्यामा रहेको बताउनुभयो। कतै धेरै बर्खाले त कतै सुक्खाले नागरिक समस्यामा परेको बताउनुभयो। जलवायु परिवर्तनको प्रभावले हिमताल फुट्ने समस्याले पनि धनजनको क्षति गरिरहेको बताउनुभयो। यस्तो बेला सरकारको उचित ध्यान जान नसकेको उहाँको आरोप छ। यही भाव प्रकट गर्न उहाँले सभामा कविता सुनाउनु भएको हो। कतै भारी वर्षात, कतै सुक्खा क्षेत्र, जलवायु परिवर्तनको प्रत्यक्ष प्रभाव, हिमताल फुट्दै धनजनको क्षति, झनै कति हुने हो क्षति, दर्जनौं ठाउँमा सडक अवरुद्ध, जनतालाई शास्ति, मन्त्री प्रधानमन्त्री लगायत सबै भ्रष्टाचारमा मस्ती। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार मौलाइरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा बोल्दै सांसद आले मगरले यस्तो आरोप लगाउनु भएको हो। उहाँले भ्रष्टाचारमा संलग्न मन्त्रीहरूलाई सत्तारूढ दलहरू र प्रधानमन्त्री स्वयंले संरक्षण गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्टाचार विरोधी साइनबोर्डहरू उख्याएर फाल्न समेत आग्रह गर्नुभयो। प्रधानमन्त्रीले भ्रष्टाचारीको मुख हेर्ने मात्र नभई मायाले गाला मुसारेर मन्त्री परिषदमा राखेको टिप्पणी पनि गर्नुभयो। उहाँले भन्नुभयो, अध्यक्ष महोदय, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न, भ्रष्टाचारको मुख पनि हेर्दिन भन्ने साइनबोर्डहरू निकालेर फालिदिए हुन्छ जस्तो लाग्छ। किनभने जताततै भ्रष्टाचार मात्र देखिन्छ। भ्रष्टाचार गर्ने एकजनालाई मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मुख मात्र हेर्ने होइन कि मायाले गाला मुसारेर मन्त्री परिषद बैठकमा पनि राख्नुहुन्छ र थेग्न नसक्नेपछि निलम्बन गर्नुहुन्छ। एकजना मन्त्रीलाई निकाल्नुभयो, अर्को एकजना पाइपलाइनमा हुनुहुन्छ, उहाँलाई जोगाउने लाइफलाइन छ कि छैन? उहाँले भ्रष्टाचारमा संलग्न पाइपलाइनमा रहेका मन्त्रीहरूको लाइफलाइन छ कि छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारको मुख पनि हेर्दिनँ भन्ने साइनबोर्डहरू निकालेर फालिदिए हुन्छ। सांसद आलेले भन्नुभयो, किनकि भ्रष्टाचार जताततै छ्यालब्याल देखिन्छ, जताततै भ्रष्टाचार देखिन्छ। कास्कीको पोखरा स्थित क्षेत्रको 134 रोपनी जग्गा हडप्न घुस लेनदेन गरेको अडियो सार्वजनिक भइसकेपछि पनि प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमा तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई राखेको उहाँले बताउनुभयो। गुप्ताले आरोप लागेसँगै राजीनामा दिइसक्नु भएको छ, तर अर्को मन्त्री समेत आरोपित रहेको उहाँले बताउनुभयो। अर्को मन्त्री पाइपलाइनमा हुनुहुन्छ, तर अर्को मन्त्री समेत आरोपित रहेको उहाँले बताउनुभयो। कास्कीको पोखरा स्थित लिचीबारीको 134 रोपनी जग्गा हडप्न घुस लेनदेन गरेको आरोप भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई पनि लागेको छ, तर सार्वजनिक अडियो मन्त्री अधिकारीले स्वीकार्नु भएको छैन। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सुशासन र संस्थागत सुदृढीकरण सरकारको प्राथमिकता भएको बताउनु भएको छ। मंगलबार एसियाली विकास बैंक एडीबीको कन्ट्री पार्टनरसिप स्ट्राटेजी 2025 देखि 2029 सार्वजनिक कार्यक्रममा अर्थमन्त्रीले एडीबीको यस रणनीतिले नेपालको विकासको आवश्यकता सम्बोधन गर्ने उहाँले बताउनुभयो। नेपालको 16औं योजनासँग तालमेल गरिएको भन्दै यसले आर्थिक रूपान्तरणमा भूमिका खेल्ने उहाँले बताउनुभयो। यो रणनीतिले निजी क्षेत्रको विकास, कृषिको आधुनिकीकरणमा ध्यान दिएको उहाँको भनाइ छ। रणनीति कार्यान्वयनले गुणस्तरीय रोजगारी सिर्जना गर्ने उहाँको विश्वास छ। जलवायु परिवर्तनबाट नेपाल अत्याधिक प्रभावित मुलुक भएको भन्दै उहाँले यी क्षेत्रमा प्राप्त हुने सहयोगले दिगो भविष्य निर्माणमा सहयोग गर्ने समेत बताउनुभयो। नवीकरणीय ऊर्जालाई सरकारले प्राथमिकता दिएको भन्दै सरकारका तर्फबाट सुशासन र संस्थागत सुदृढीकरणमा काम गरिने उहाँले बताउनुभयो। भ्रष्टाचार नियन्त्रणमा ध्यान दिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। सरकारले एडीबी र अन्य विकास साझेदारहरूसँग मिलेर काम गर्ने भन्दै लगानी भित्र्याउने काममा रहेका अवरोध हटाइने बताउनुभयो। प्रक्रिया सहजीकरण गरिदिने, पारदर्शिता कायम गरिने भन्दै उहाँले समग्रमा यस रणनीतिले नेपालको विकासमा महत्त्वपूर्ण योगदान गर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा कांग्रेसले कम्प्रोमाइज गर्न नसक्ने बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा प्रतिनिधि सभामा पठाइएको संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा 2 वर्षे प्रावधान राखिएको थियो, तर प्रतिनिधि सभाबाट 2 वर्षे समयावधि हटाएर पारित भयो। समितिबाट पठाइएको र संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि अहिले संसदीय छानबिन समिति बनाएर अध्ययन भइरहेको छ। राष्ट्रिय सभामा रहेको विधेयकमा अहिले नेकपा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेका छन्, तर कांग्रेस यसमा अडिग रहेको कांग्रेस नेताहरूको भनाइ छ। यसमा कांग्रेसले कम्प्रोमाइज नगर्ने र कुलिङ पिरियड लागू हुनैपर्ने प्रवक्ता महतले बताउनु भएको छ। कुलिङ पिरियडको बारेमा कुरा छ, यो समितिबाट सर्वसम्मत रूपमा अघि बढेको हो, यसमा नेपाली कांग्रेसले कम्प्रोमाइज गर्न सक्दैन, कुलिङ पिरियड लागू हुनैपर्छ उहाँले भन्नुभयो। भूमि विधेयक लगायत महत्त्वपूर्ण विषयहरूमा एकलौटी लाद्ने काम स्वीकार्य हुन नसक्ने पनि उहाँले बताउनुभयो। गठबन्धन सरकार सन्तुलित किसिमबाट अघि बढ्नुपर्ने उहाँको आग्रह छ। नेपाली कांग्रेसका शीर्ष तहका नेताहरूले कुलिङ अफ पिरियडको प्रावधानमाथि सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको व्यवहारप्रति गम्भीर रहेको बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला र प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमालेको व्यवहारप्रति सशङ्कित भएको अभिव्यक्ति दिएका छन्। मंगलबार नेताहरूले कुलिङ अफ पिरियडबारे बोल्ने क्रममा राष्ट्रिय सभामा एमालेका सांसदले राखेको संशोधन फिर्ता नलिए सत्ता गठबन्धनमा नै सङ्कट आउन सक्ने चेतावनी दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले कुलिङ अफ पिरियडमाथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिए। एमालेका 5 सांसदले कुलिङ अफ पिरियडमा संशोधन प्रस्ताव राखेका छन्। एमालेका सांसदहरूले संशोधन प्रस्ताव राखेपछि साझेदार दल कांग्रेस सशङ्कित भएको हो। 43औं बीपी स्मृति दिवसमा महामन्त्री शर्माले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभाबाट पारित भएको प्रावधानमा समेत कुलिङ पिरियडको प्रावधानमा चलखेल गरिएको भएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको भन्दा फरक प्रावधानसहित प्रतिनिधि सभाबाट पारित भएपछि छानबिनका लागि समिति समेत गठन भएको छ। सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासंघले सहकारी पीडितको बचत रकम फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। सहकारी बचतकर्ताको बचत रकम फिर्ता गर्न र पीडकलाई कारबाहीको माग गर्दै महासंघले मंगलबार काठमाडौँमा मोटरसाइकल र्याली गरेको छ। साथै महासंघले 16 समस्याग्रस्त सहकारीहरूको सूची सहकारी नियमन प्राधिकरणमा बुझाएको छ। महासंघमा आबद्ध 16वटा समस्याग्रस्त सहकारीको सूची प्राधिकरणमा बुझाएको हो। अभियानका कोषाध्यक्ष देव श्रेष्ठले सहकारी पीडितलाई न्याय दिन माग गर्दै लामो समयदेखि आफूहरूले आन्दोलन जारी राखेको भए पनि राज्यले सुनवाई नगरेको गुनासो गर्नु शासकहरू सहकारी पीडितको माग सम्बोधन गर्न तयार नरहेको उहाँको भनाइ छ। उहाँले सहकारी पीडितको माग राज्यले नसुनेको र आन्दोलनकारीको शक्ति नपत्याएको भन्दै बचतकर्ताको बचत मागेर होइन खोसेर लिनुपर्ने अवस्था आएको चेतावनी दिनुभयो। अभियानले समस्याग्रस्त सहकारीका सञ्चालकहरूमाथि कारबाही र पीडितलाई रकम फिर्ता गराउन माग गर्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएको छ। सहकारीहरूको नियमन र बचतकर्ताको रकम अपचलन गर्ने जो कोहीलाई कानूनको दायरामा ल्याउनका लागि सरकारले ललितपुरको पुलचोकमा प्राधिकरण स्थापना गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आफ्नो एक वर्ष प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। सोमबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी पौडेलले संघीय अस्पतालको सेवा सुधार विस्तारदेखि नीतिगत निर्णय गर्नुका साथै स्वास्थ्य बीमा सुधारले नतिजा स्वरूप परिवर्तन देखिन थालेको दावी गर्नुभयो। मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदनमा मन्त्री पौडेलले स्वास्थ्यमा सकारात्मक सुधारको सुरुवात गरेको दावी गर्नुभएको छ। सिकलसेल एनिमिया तथा हेमोफिलिया जस्ता जटिल रोगमा विपन्न नागरिकको उपचारका लागि निशुल्क उपचारका साथै बाल क्यान्सर र नेपालमा औषधि प्राप्त गर्न कठिन जटिल क्यान्सरका बिरामीलाई निशुल्क उपचारको व्यवस्था गरेको बताउनुभयो। पौडेलले विपन्नलाई जलन उपचार समेत निशुल्क गरेको र थारू समुदायले वर्षौंदेखि भोगिरहेको सिकलसेल तथा थालिसेमियाका बिरामीलाई बेग्लै वार्ड तथा निशुल्क खोपको व्यवस्था समेत गरिएको मन्त्री पौडेलले उल्लेख गर्नुभयो। संघीय राजधानी केन्द्रित क्यान्सर, मुटुरोग, मानव अङ्ग प्रत्यारोपण जस्ता विशिष्ट उपचार प्रादेशिक अस्पतालमा विस्तार गरिएको पनि उहाँले बताउनुभयो। मन्त्री पौडेलले सरकारी अस्पतालको सेवा सुधार र विस्तार गरिएको, स्वास्थ्य बीमामा सुधार गरिएको, निरोधात्मक विधि प्रवर्धन गरिएको, नीतिगत सुधार प्रयास भएको लगायतका दावी गर्नुभएको छ। यस्तै मन्त्री पौडेलले नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नरहेको पनि बताउनु भएको छ। बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज नेपालमा आर्थिक नीति कसको के हो भन्ने कुरा स्पष्ट नरहेको पनि उहाँले बताउनुभयो। उहाँले उदारवादी अर्थतन्त्रको नीति नेपाली काङ्ग्रेसले नै सुरु गरेको र सबैले विश्वास गरिरहेको बताउनुभयो। उहाँले नेकपा एमाले सहित अन्य नयाँ राजनीतिक दलहरूको पनि कुनै नयाँ आर्थिक नीति नरहेको स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेस विचार शून्यताको स्थितिमा नरहेको पनि उहाँले बताउनुभयो। मन्त्री पौडेलले सरकारमा जाँदा पार्टीको फेहरिस्त कार्यान्वयन गर्ने सन्दर्भमा स्पष्टताको जरुरी रहेको बताउनुभयो। अबदेखि मृगौलाका बिरामीलाई 8,50,000सम्म सरकारले स्वास्थ्य सेवामा सहुलियत गर्ने भएको छ। यसअघि विपन्न कार्यक्रम मार्फत सरकारले 1 लाखको सुविधा दिँदै आएको थियो। कडा रोग लागेका नागरिकलाई स्वास्थ्य उपचार गर्न आर्थिक सकस परेपछि सरकारले स्वास्थ्य बीमा मार्फत थप 1 लाख दिने भएको हो। उक्त 1 लाखको सहुलियत क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, parkinsonism र अल्जाइमरका बिरामीले पाउने भएका छन्। यसअघि स्वास्थ्य बीमामा आबद्ध भएकाले मानिसले नियमित 1 लाखसम्मको सेवा पाउँदै आएका थिए। स्वास्थ्य बीमा नियमावली 2075 को सुविधा सम्बन्धीको व्यवस्था अनुरूप थप 1 लाख दिइने घोषणा गरिएको हो। नियमावलीमा भनिएको छ, 1 साउन 2076 देखि लागू हुने गरी कडा रोग लागेका बिमितलाई थप 1 लाख दिइनेछ। तर यसका लागि अनिवार्य रूपमा स्वास्थ्य बीमामा भने आबद्ध हुनुपर्नेछ। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्लका अनुसार चिकित्सकले कडा रोग लागेको पुष्टि गर्दै स्थानीय तहलाई सिफारिस गर्नुपर्नेछ। त्यसपछि स्थानीय तहले जिल्ला रहेको स्वास्थ्य बीमा बोर्डको कार्यालयलाई सिफारिस गर्नेछ। मल्लका अनुसार पछिल्लो निर्णयको सहुलियत दिन केही प्राविधिक काम भइरहेकाले बिमितले सेवा पाउनका लागि केही हप्ता कुर्नुपर्ने हुन्छ। यसो हुँदा कडा रोग लागेका मानिसले 3 लाखसम्मको सेवामा सहुलियत हुने भयो। यस्तै सबैभन्दा बढी भने मृगौला प्रत्यारोपण गर्ने बिरामीलाई हुने देखिन्छ, किनकि सरकारको राष्ट्रिय कार्यक्रम मार्फत प्रत्यारोपण गर्ने बिरामीलाई 5,50,000 दिने व्यवस्था छ। अबदेखि मृगौलाका बिरामीले 8,50,000सम्मको सुविधा पाउने भएका छन्। उसो त प्रदेश सरकारले पनि कडा रोग लागेका बिरामीलाई थप सहुलियत दिँदै आएका छ। मृगौला फेल भएपछि उपचारका दुईवटा मात्र विकल्प रहन्छन्, डायलाइसिस र प्रत्यारोपण। मृगौला बिरामीका लागि सबभन्दा राम्रो विकल्प प्रत्यारोपण हो, जुन सहज र सुलभ छैन। प्रत्यारोपण नभइन्जेल डायलाइसिस गरेर बाँच्नुपर्छ। विज्ञका अनुसार नेपालमा वार्षिक 3000 मृगौला बिरामी थपिन्छन्। हाल 35,000 हाराहारी मृगौला रोगी रहेको सरकारी अनुमान छ। प्रत्यारोपण गर्न सहज नहुँदा साताको 2-3 पटकसम्म नियमित गराउनु पर्ने डायलाइसिसमा बिरामीको चाप बढ्दै गएको छ। उसो त प्रत्यारोपणपछि बिरामीले नियमित रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ, जुन सर्वसाधारण नेपालीको पहुँचमा छैन। प्रत्यारोपणपछि खाने औषधि महँगो भएकै कारण पनि निशुल्क प्रत्यारोपण सुविधा हुँदाहुँदै पनि डायलिसिसबाटै जीवन लम्बाइरहने अवस्था बनेको छ। हाल स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार 8000 बिरामीले डायलिसिसको भरमा जीवन लम्बाइरहेका छन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले विपन्न र बीमाको कार्यक्रमलाई एकै ठाउँमा राखेर जटिल रोग लागेका नागरिकलाई सहुलियत दिने काम भइरहेको बताउनुभयो। अस्पतालले कडा रोग लागेका बिरामीलाई दोहोरो सेवा लिन नपाइने बताउँदै आएका रहेछन्। मन्त्री पौडेलले भन्नुभयो, सबै अस्पताललाई पत्राचार गरिसकेका छौँ। बीमा र विपन्न कार्यक्रम उहाँहरूले दोहोरो सेवा लिन पाउनुहुन्छ। पर्वतमा 8 वर्षीय बालिका बलात्कारको आरोपमा एकजना वृद्ध पक्राउ परेका छन्। बलात्कार आरोपमा प्रहरीले बिहादी गाउँपालिकाका 64 वर्षीय भुवानन्द तिवारीलाई पक्राउ गरेको छ। भुवानन्दले ती बालिकालाई बलात्कार गरेको भन्ने उजुरी आएपछि प्रहरी चौकी सेतीबेनीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। उनीमाथि बालिका बलात्कारको कसुरमा अनुसन्धान अघि बढाइएको छ। त्यसैगरी उदयपुरमा पनि 14 वर्षीय बालिका बलात्कारको आरोपमा चौदण्डी नगरपालिका 9 अजय गराका 19 वर्षीय सुजन दाहाललाई प्रहरीले पक्राउ गरेको छ।
ठमेलबाट 2 केजी सुन र 24 लाख नगदसहित 2 जना चिनिया नागरिक पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा चीनको सियाचिन घर भएकी 34 वर्षीय सुमेई चौ र 46 वर्षीय चुनलिन थान रहेका छन्। ज्याठा स्थित चिनिया नामको होटलबाट सोमबार साँझ उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। 4 लाख रुपियाँ नगद सहित क्रिप्टो कारोबार गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ताप्लेजुङको मैवा खोला गाउँपालिका 4 का 31 वर्षीय फुरुवा साङ्गे शेर्पा, खोटाङको ऐसुलु खर्क गाउँपालिका 7 का 31 वर्षकै दीपक दर्नाल र धनकुटाको महालक्ष्मी नगरपालिका 8 का 31 वर्षकै भीमबहादुर तामाङ छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरू विरुद्ध अभौतिक मुद्राको कारोबार गर्न नहुने सम्बन्धी कसुरमा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएको छ। उनीहरूले वैदेशिक रोजगारीमा विदेश जान लागेका व्यक्तिलाई लक्षित गर्दै आर्थिक प्रलोभन देखाउँदै बैंक खाता खोल्न लगाउने र ती खाता दुरुपयोग गर्दै ठगीको रकम कारोबार गरेको पाइएको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताउनुभयो। उनीहरूबाट 4,20,055 रुपियाँ, 200 थानभन्दा बढी सिम कार्ड पनि बरामद भएको छ। कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनका निर्माता विशाल भण्डारी र उनको व्यापारिक साझेदार हरि भट्टराई बीचको आर्थिक विवाद सामाजिक सञ्जालमा छताछुल्लो भइरहेको छ। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा उनीहरू दुवै आरोप प्रत्यारोपमा भिडिरहेका छन्। भण्डारीले सामाजिक सञ्जालमा स्टाटस लेख्दै कम्पनीमा साझेदारको रूपमा भित्रिएका भट्टराईले आर्थिक शोषण र मानसिक यातना दिएको आरोप लगाएका थिए। भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत गुहारेका छन्। अर्कातिर भट्टराईको अर्कै दावी छ। प्रेस विज्ञप्ति जारी गरेका उनले भण्डारीले मापसे गरेर गाडी दुर्घटना गराएको र त्यसको 50 लाख क्षतिपूर्ति कम्पनीलाई फराएपछि आफू अलग भएको बताएका छन्। यसैबीच भण्डारीले सामाजिक सञ्जालमा अर्को स्टाटस लेख्दै आफ्नो टिमलाई अलपत्र पारेर भट्टराई मलेसिया भागेको दावी गरेका छन्। भट्टराईलाई सम्बोधन गर्दै भण्डारीले लेखेका छन्, तपाईँले वर्ष दिन टर्चर दिँदा म नेपाल नै बसेँ, समस्याको सामना गरेँ, कानुनी लडाईँ सुरु गरेँ। म भागिरहँदा तपाईँले लखेटीको लखेटै गर्नुभयो। एकपटक फर्केर पलटवार गरेको तपाईँ त मलेसिया कुदिसक्नु भएछ। भण्डारीले भागेर समस्याको समाधान नहुने समेत बताएका छन्। उनले थप लेखेका छन्, हाम्रो टिमलाई यसरी अलपत्र पारेर हिँड्न भाग्न सुहाउँछ, व्यवहार मिलाउनु पर्दैन। तर भट्टराई भने आफू नभागेको बताउँछन्। आफूले दशकौंदेखि मलेसियामा व्यवसाय गर्दै आएको र व्यवसायकै सिलसिलामा मलेसिया आएको उनको भनाइ छ। भट्टराईले भने अदालतमा मुद्दा छ, अदालतले पेशी तोकेको बेला उपस्थित भइरहेको छु। म नभए पनि मेरो प्रतिनिधि उपस्थित हुन्छ। कामको सिलसिलामा आउँदा कसरी भागेको भयो? यति सजिलै अदालतले भाग्न दिन्छ? एक सातापछि नै आफू नेपाल फर्कने पनि उनले बताए। मुद्दा अदालतमा विचाराधीन भएको र फैसला आएपछि सबै छिनोफानो हुने भट्टराईले उल्लेख गरे। उनले भने मुद्दा अदालतमा छ, अहिले मिडिया ट्रायल नगर्दा राम्रो हो। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडको आइपिओ खुलेको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेकालाई आइपिओ खुलेको हो। बिक्री प्रबन्धकमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। कम्पनीले जारी पुँजी 2 अर्ब 83 करोडको 20.70% सेयर अर्थात् 58,60,000 किता सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। अङ्कित मूल्य 100 का दरले कम्पनीको आइपिओ निष्कासन हुनेछ, जसमध्ये आयोजना प्रभावित स्थानीयका लागि 5,66,000 किता छुट्याइएको छ। आयोजना प्रभावितका रूपमा तनहुँ जिल्लाका बन्दीपुर गाउँपालिकाका सबै वडा, आँबुखैरेनी गाउँपालिकाका सबै वडा, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका 7 का स्थानीय पर्दछन्। आयोजना प्रभावित स्थानीयले छिटोमा साउन 20 गते र ढिलोमा भदौ 4 गतेसम्म आवेदन दिन सक्नेछन्। प्रभावित स्थानीयले केबुल कारको कार्यालय, आँबुखैरेनी गाउँपालिका कार्यालय, भानु नगरपालिका 1 को कार्यालय तथा पालुङटार नगरपालिका 7 को कार्यालय मार्फत फारम लिन र तिनै कार्यालयमा पनि बुझाउन सक्नेछन्। त्यस्तै वैदेशिक रोजगारमा भएकालाई 5,29,400 किता छुट्याइएको छ। वैदेशिक रोजगारमा रहेकाले छिटोमा साउन 9 गतेसम्म र सो दिनसम्म सम्पूर्ण रूपमा बिक्री नभएमा ढिलोमा 20 गतेसम्म आवेदन दिन सक्नेछन्। उनीहरूले अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। न्यूनतम 10 तथा अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। मंगलबार सुनको भाउ तोलामा 1800 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,95,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,93,700 रुपियाँ थियो। यसअघि वैशाख 9 गते 1,97,900 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ भने आज नयाँ रेकर्ड बनेको छ। चाँदी अघिल्लो दिनको तुलनामा 35 रुपियाँ बढेर प्रति तोला 2,320 रुपियाँ मूल्य कायम भयो। यसअघि साउन 30 गते 2,315 रुपियाँको उच्चतम रेकर्ड बनेको थियो। मंगलबार शेयर बजार 80.97 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2973.70 अङ्कमा पुगेको छ। नेप्सेको यो अङ्क गत वर्षको 30 साउन यताकै उच्च हो। गत 30 साउनमा नेप्से 3000 अङ्क पुगेको थियो। कारोबार सुरु भएदेखि बजार अन्तिम समयसम्म उकालो लागिरह्यो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 16 अर्ब 32 करोडको कारोबार भएकोमा मंगलबार 20 अर्ब 8 करोडको कारोबार भयो। 236 कम्पनीको मूल्य बढ्दा 14को घट्यो। यस दिन 3 समूह 4% भन्दा धेरै बढे। उत्पादन तथा प्रशोधन 4.63, जीवन बीमा 4.36 तथा माइक्रो फाइनान्स 4.07% बढे। बैंकिङ 2.10, विकास बैंक 2.26, फाइनान्स 1.94, होटल तथा पर्यटन 3.44, हाइड्रोपावर 1.90, लगानी 3.24, निर्जीवन बीमा 2.56, अन्य 3.26 तथा व्यापार 1.01% बढे। तीन कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा ट्रेड पावर, सानवी इनर्जी र शिवम सिमेन्ट छन्। ट्रेड टावर र सानवी इनर्जी नयाँ कम्पनी हुन्। मंगलबारको कारोबारपछि ट्रेड टावरको मूल्य 535 रुपियाँ 80 पैसा पुगेको छ भने सानवी इनर्जीको 477 रुपियाँ 70 पैसा पुगेको छ। त्यस्तै उन्नति सहकारी लघुवित्तको 9.90, बिन्दवासिनी हाइड्रोपावरको 9.76, सोनापुर सिमेन्टको 8.77, इन्फिनिटी लघुवित्तको 8.36% मूल्य बढ्यो। बोटलर्स नेपाल बालाजुको 2.46, ग्रीन डेभलपमेन्ट बैंकको 2.19 तथा पञ्चकन्या माई हाइड्रोपावरको 2.03% मूल्य घट्यो। मंगलबार धेरै कारोबार भएका पाँच कम्पनीमा नेपाल पुनर्बिमा, Shivam cement, Himalayan reinsurance, Butwal power र गाँधी ग्रुप छन्। बजारको पुँजीकरण सूचीकृत सबै सेयरको बजार मूल्य 49 खर्ब 62 अर्ब रुपियाँ पुगेको छ। बजारको यो आकार हालसम्मकै ठूलो हो। बजार बढ्दै जाँदा अब पुँजीकरणमा दिनदिनै नयाँ रेकर्ड बन्दै जानेछ। अब अन्तर्राष्ट्रिय खबर। राजधानी ढाकाको उत्तरा क्षेत्रमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजमा सैनिक प्रशिक्षण विमान खस्दा 25 बालबालिकासहित 27 जनाको ज्यान गएको छ। यो दुर्घटनालाई बंगलादेशको इतिहासमै सर्वाधिक मानवीय क्षति भएको वायुसेना दुर्घटनाको रूपमा लिएको छ। ज्यान गुमाउनेहरूमा एकजना पाइलट, एक शिक्षक र 25 जना स्कुले बालबालिका रहेको अधिकारीहरूले पुष्टि गरेका छन्। थप 78 जना विभिन्न अस्पतालहरूमा उपचाररत छन्। पहिलो एकल फाइटर फ्लाइट सञ्चालन गरिरहेका फ्लाइट लेफ्टिनेन्ट तौकिर इस्लाम सागरलाई दुर्घटनापछि मिलिटरी अस्पताल पुर्याइए पनि बचाउन सकिएन। मंगलबार बिहान 8 बजे National Institute of Burn and Plastic सर्जरीमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख सल्लाहकारका विशेष सहायक डाक्टर सैदुर रहमानले मृतकको संख्या पुष्टि गर्दै 20वटा शव परिवारलाई हस्तान्तरण भइसकेको जानकारी दिए। उनले गम्भीर रूपमा जलेका बालबालिकाका लागि प्रार्थना गर्न आग्रह गर्दै अस्पतालमा भिडभाड नगर्न जनतालाई अनुरोध गर्नुभयो। हामीसँग पर्याप्त रक्तदाता छन्, तर केही नेगेटिभ ब्लड ग्रुप आवश्यक पर्न सक्छ, उहाँले भन्नुभयो। दुर्घटनाको विवरण अनुसार FT-7 BGI नामक लडाकु प्रशिक्षण विमानले सोमबार दिउँसो 1:06 कुर्मीटोला एयरबेसबाट उडान भरेको थियो। तर केही मिनटमै यान्त्रिक समस्याका कारण 1:18 विद्यालय भवनमा खसेको सेनाको अन्तर्सेवा जनसम्पर्क निर्देशनालय ISPRले जनाएको छ। गाजापट्टीमा मानवीय सहायताको पर्खाइमा रहेका इजरायली सेनाको गोलीबाट कम्तीमा 73 प्यालेस्टिनीको मृत्यु भएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। पीडितहरूमध्ये 67 जना क्षेत्रको उत्तरी भागमा मारिएका छन्। प्रत्यक्षदर्शीहरूले बताएअनुसार इजरायली सेनाले गाजा सहरको उत्तर पश्चिममा रहेको जिकिम क्षेत्र नजिकै भेला भएका हजारौं प्यालेस्टिनीहरूमाथि गोली चलाएको थियो। उनीहरू सहायता ट्रकहरूको पर्खाइमा थिए। इजरायली सेनाले भने कुनै टिप्पणी गरेको छैन। अक्टोबर 7, 2023मा द्वन्द्व सुरु भएदेखि गाजापट्टीमा इजरायली आक्रमणबाट प्यालेस्टिनीको मृत्यु हुनेको संख्या 59,000 नागेको छ। स्वास्थ्य अधिकारीहरूले इजरायली सैन्य कारबाहीमा कुल 59,029 प्यालेस्टिनीहरू मारिएका छन्। 1,42,135 जना घाइते भएका छन्। मार्च 18देखि 8,196 जनाको मृत्यु र 30,094 जना घाइते भएका छन्। पछिल्लो जानकारी अनुसार विगत 24 घण्टामा 134 शव गाजा अस्पतालहरूमा स्थानान्तरण गरिएको छ। यस अवधिमा निरन्तर हवाई आक्रमणका कारण 1,155 जनालाई विभिन्न चोटपटक लागेको अधिकारीहरूले बताएका छन्। भारतको उत्तरी राज्य उत्तर प्रदेशमा विगत केही दिनमा वर्षासँग सम्बन्धित घटनाहरूमा 18 जनाको मृत्यु भएको छ। उत्तरी र पश्चिमी भारतका धेरै भागहरूमा मनसुन चलिरहेको समयमा भारीदेखि धेरै भारी वर्षा भइरहेको छ। अत्याधिक वर्षाका कारण नदी, नाला र बाँधहरू भरिएपछि धेरै गाउँहरू सम्पर्कविहीन भएको बताइएको छ। बुन्दी जिल्लाको नैनवा क्षेत्रमा सबैभन्दा बढी 234 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ। भारत मौसम विज्ञान विभागले आगामी केही दिन उत्तरी पहाडी राज्यहरू उत्तराखण्ड र हिमाचल प्रदेशमा भारी वर्षाको चेतावनी दिएको छ। अब पालो खेल खबरको। बंगलादेशमा साफ अन्डर 20 महिला च्याम्पियनसिप खेलेर नेपाली महिला टोली स्वदेश फर्किएको छ। नेपाली टोली मंगलबार दिउँसो काठमाडौँ आइपुगेको हो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाह लगायतका पदाधिकारीहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरे। नेपाली टोली प्रतियोगितामा उपविजेता भयो। डबल राउन्ड रोबिनमा खेलाइएको प्रतियोगितामा नेपाल आयोजक बंगलादेशसँग दुवै खेलमा पराजित भएको थियो। सोमबार बेलुका भएको बंगलादेशसँगको निर्णायक खेलमा 4-0को हार बेहोरेपछि नेपाल उपाधिविहीन बनेको थियो। यस खेलमा जित निकालेको अवस्थामा नेपालको उपाधि जित्ने सम्भावना रहन्थ्यो। बंगलादेश, नेपाल, भुटान र श्रीलङ्का गरी 4 टोलीको मात्र सहभागिता रहेको प्रतियोगितामा बंगलादेशले 6वटै खेल जितेर 18 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर च्याम्पियन बन्यो। यस्तै नेपालले 4 जित र 2 हारसहित 12 अङ्क मात्र जोडेर दोस्रो भयो। नेपालले भुटानलाई 6-1 र 8-0 तथा श्रीलङ्कालाई दुवै खेलमा 7-0 गोल अन्तरले हराएको थियो।
पूर्णिमा राई बंगलादेशमा सम्पन्न साफ अन्डर 20 महिला च्याम्पियनसिपको सर्वाधिक गोलकर्ता बनेकी छन्। 6 खेलमा कुल 10 गोल गरेकी पूर्णिमाले सर्वाधिक गोलकर्ताको अवार्ड जितेकी हुन्। उनको नाममा 2 ह्याट्रिक समेत रहेको थियो। यस्तै बंगलादेशकी सागोरिका मोस्ट भ्यालुएबल प्लेयर घोषित भइन्। उनले सोमबारको अन्तिम खेलमा नेपाल विरुद्ध एक्लै 4 गोल गरेकी थिइन्। नेपाल विरुद्धको खेलमा रातो कार्ड पाएर 3 खेलका लागि सस्पेन्ड भए पनि सागोरिकाले उत्कृष्ट पुनरागमन गरेकी हुन्। त्यस्तै उत्कृष्ट गोलकिपर बंगलादेशकी मिली अख्तर घोषित भइन् भने फेयर प्ले अवार्ड श्रीलङ्काले जित्यो। सोमबार भएको प्रतियोगिताको अन्तिम खेलमा नेपाल बंगलादेशसँग 4-0 ले पराजित भएर उपविजेतामा सीमित भएको थियो। बंगलादेश भने पाँचौं पटक साफ अन्डर 20 च्याम्पियन बनेको हो। र नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टिम लुम्बिनी लायन्सले आफ्नो नयाँ लोगो सार्वजनिक गरेको छ। टिमले लोगो मार्फत खेल, संस्कृति र राष्ट्रिय गौरवलाई जोड्ने प्रयास गरेको छ। लोगोमा मायादेवी मन्दिर, ऐतिहासिक अशोक स्तम्भ, नेपालको झण्डाको रङ तथा चन्द्र सूर्यका प्रतीक राखिएका छन्। सुनौलो अक्षरले लुम्बिनीको शान्ति र गौरवलाई प्रतिनिधित्व गर्छ। अध्यक्ष ईश्वर बहादुर जेसीका अनुसार यो लोगोले टिमको शक्ति र लुम्बिनीको पहिचान झल्काउँछ। 2081मा स्थापना भएको लुम्बिनी लायन्सले नयाँ लोगोका साथ नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु गर्ने लक्ष्य लिएको छ। लुम्बिनीले एनपीएलको दोस्रो संस्करणका लागि अघिल्लो सिजनका मार्की तथा कप्तान रोहित पौडेल सहित 6 खेलाडी रिटेन गरेको छ। एनपीएलको मिनी अक्सन आगामी अगस्तमा हुने तय भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।